नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार 12 अङ्कले घटेको छ भने 11 अर्ब 65 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 12.04 अङ्कले घटेर 2661.64 बिन्दुमा झरेको छ। आजको बजारमा 11 अर्ब 65 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 96वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 150वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा न्यादी ग्रुप पावर कम्पनी परेको छ। यस कम्पनीको आज 78 करोड 45 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा सानिमा my hydro power company परेको छ। यस कम्पनीको आज 65 करोड 49 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा चारवटा कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा Nepal micro insurance company, Christ micro life insurance company, Myagdi hydro power company र ओमेगा श्री फार्मास्युटिकल कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेको हो भने आइसिएफसी फाइनेन्सको सेयर मूल्य 9.74 प्रतिशतले बढेको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा सिन्धु विकास ब्याङ्क परेको छ। यस कम्पनीको आज 4.15 प्रतिशतले सेयर मूल्य घटेर बन्द भएको हो भने ग्रिन डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 3.83 प्रतिशतले घटेर बन्द भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 5वटा उपसमूहको परिसूचक सकारात्मक रहँदै गर्दा बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक रहेको छ। आजको बजारमा सकारात्मक रहने मध्येमा आज फाइनेन्स उपसमूहको परिसूचक सर्वाधिक बढेको देखिन्छ। यस उपसमूहको परिसूचक आज 4.30 प्रतिशतले बढेर बन्द भएको हो भने हाइड्रो पावर, जीवन बीमा उत्पादन तथा प्रशोधन, म्युचुअल फन्ड उपसमूहको परिसूचक सकारात्मक देखिएको छ। आजको बजारमा सर्वाधिक दबाव पर्ने समूहमा व्यापार उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 2 प्रतिशतले घटेको छ भने अन्य उपसमूहको परिसूचक 1 प्रतिशतले घटेर बन्द भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 27 अर्ब 53 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
बुधबार बजारले जुन किसिमसितको उत्साहजनक गतिलाई सुरुवात गरेको थियो, आजको बजारले त्यसलाई निरन्तरता दिन सकेन। यद्यपि कारोबार सुरुवाती चरणदेखि नै बजारमा चर्को मोलमोलाई भने देखियो। बजार उतार चढाव हुने क्रममा घरि सकारात्मक र नकारात्मक हुने क्रममा अन्तिममा आएर 12 अङ्कको नकारात्मकतासहित सूचक बन्द भएको छ। आजको बजारमा पनि निरन्तरता पाउनेमा फाइनेन्स उपसमूह सर्वाधिक बढेर निरन्तरता पाएको छ भने व्यापार उपसमूहमा आज दबाव परेको देखिन्छ। हिजो 13वटै समूहमा सकारात्मकता देखिएको बजारमा आज लगानीकर्ताहरू समूह वाइज केलाउँदै सस्ता मूल्यका सेयरहरू खरिद गर्नतर्फ र बजारले अब चाहिँ अवसर दिन्न कि भन्ने किसिमसित चाहिँ लगानीमा एकत्रित भएको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको अन्तिम नतिजा यसै कार्यक्रम मार्फत सार्वजनिक गर्दैछौँ। आजका हाम्रो यस कार्यक्रमका अतिथिको हातबाट हामीले सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्नेछौँ। आज हामीसँग सेयर गफ गर्नका लागि र हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल सेयर बजार लगानीकर्ता सङ्घका संस्थापक महासचिव रबिन कँडेल। उहाँसँग बजारको परिस्थिति के छ र बजारमा नयाँ संस्थाको रूपमा अर्को संस्था थपिँदै गर्दाखेरिको अवस्थामा त्यो संस्थाले चाहिँ कस्तो काम गर्छ र बजारको अहिलेको परिस्थिति कस्तो छ र नीतिगत व्यवस्थाहरू के कस्ता भएका छन् र अहिलेको अवस्थामा चाहिँ लगानीकर्ताले के गर्दाखेरि चाहिँ उचित हुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रम।
हस्, धन्यवाद।
सर, बजार हिजो बढ्यो, साइडवेज चल्दा चल्दै एकाएक 62 अङ्कको वृद्धि चाहिँ हिजोको बजारमा भएको छ। आजको बजार चाहिँ खासै टिक्न सकेन। अहिले पछिल्लो समयको परिस्थितिलाई अलिकति मध्यनजर गरेर हेर्दाखेरि बजारको स्वरूप तपाईँले कसरी हेर्नुभएको छ, के छ अहिलेको बजारको अवस्था? हिजो बढ्यो, अब आशा त केही जगाएको छ, तर आजको सामान्य करेक्सनले फेरि विगतलाई फेरि सम्झन बाध्य बनाएको छ। के छ बजारको?
यो हाम्रो नेपालको सेयर बजार अहिले हेर्दाखेरि अलिकति म्याच्योर्ड भइसकेको छैन।
हजुर
बजार आफैमा जब म्याच्योर्ड हुँदैन नि, बजारमा यो प्रवृत्ति सामान्य नै हो। हामी बजारमा ग्रोथ देखिरहेछौँ। अस्ति 1800सम्म पुगेको स्थिति आज 2500, 2600, 2700 आइपुग्दा पनि बजारमा हामीले अझ ग्रोथ एक्सपेक्ट गरिरहेछौँ।
हजुर
त्यो ग्रोथको लागि ब्याक बोन के हो त, के के चिजले बजारलाई त्यहाँसम्म लैजान्छ, ती पक्षहरूको बारेमा हामी प्रष्ट छैनौँ। हामी के गरेछौँ भने सेयर बजार भनेको पैसा लगानी गरेपछि बढ्नै पर्छ, आज लगानी गरेपछि भोलि बढ्नुपर्छ, पर्सि बढ्नुपर्छ, तर त्यो हुँदैन नि। त्यसको लागि पनि एउटा तयार हुनुपर्छ। त्यो तयार के हो भने बजारमा आर्थिक त्यो इकोनोमिकमा आर्थिक चलखेल भएको छ कि छैन, त्यसले ग्रोथ दिएको छ कि छैन, डिभिडेन्ड आउँछ कि आउँदैन, यी यावत पक्षहरू नहेरिकन मनीमा मसलले बजारलाई तलमाथि गर्ने चलखेलमा भएका यी अवयवहरूलाई हामीले बजार भन्छौँ र त्यही आधारमा बजार किन बढेन भनेर हाम्रा प्रश्नहरू आइरहेका हुन्छन्। यही नै हो खास।
हजुर हजुर। पक्कै पनि तपाईँहरूले हिजो मात्रै पहिलो बैठक बस्नुभएको छ कि प्रेस मिट भन्दै हुनुहुन्थ्यो होइन? के छ नेपाल सेयर बजार लगानीकर्ता सङ्घ भनेर सेयर बजारमा फेरि एउटा सङ्गठन खडा भएको छ। के गर्छ यो संस्थाले, के काम गर्छ सेयर बजारका लागि, कस्ता कस्ता कामहरू चाहिँ यसको प्राथमिकतामा पर्छ?
तपाईँले सेयर बजार सङ्घ अन्य पनि नेपालमा छन्, अब यो नयाँ किन भन्ने प्रश्न पनि सँगसँगै आइरहेको छ।
हजुर हजुर
अब अवश्य भने के भने सेयर बजार लगानीकर्ताहरूको हक हित मात्रै होइन, यो समग्र पुँजी बजारलाई नै समृद्ध बनाऊ, यसलाई स्टेबल बनाऊ। यो बजारलाई समृद्ध र स्टेबल बनाउन पब्लिक पार्टिसिपेसन बढाउँ। हामी कहाँ अहिले पनि के देखिन्छ भने सरकारहरू, पदाधिकारीहरू, विभिन्न जिम्मेवार निकायमा बसेका व्यक्तिहरूले उनीहरू अन्डर इफिसियन्स भएर हो या प्रभावित भएर हो सही नीति निर्माण गरिरहेको देखिँदैन। तुरुन्तै आज एउटा निर्णय, भोलि अर्को निर्णय, आज एउटा नीति, भोलि एउटा नीति, यस्तो खालको गतिविधि कम होस् र बजारलाई स्टेबल बनाएर बजारको ग्रोथलाई बजारको आफ्नै लयले लिएर जाओस् भन्ने गतिविधिलाई त्यो समर्थन गर्न, त्यस्ता पक्षहरूलाई, त्यस्ता इस्युहरूलाई सम्बोधन गर्ने प्रो पब्लिक संस्था नेपालमा चाहिन्छ। तर अलरेडी भएका हुँदाहुँदै तपाईँ त्यहाँ किन काम गर्नु भएन भन्ने इस्यु पनि आइरहेको छ।
हजुर हजुर हजुर
अनि हामी के भनिरहेछौँ भने हामीले ती साथीहरू जसले सङ्घ संस्थामा बसेर विभिन्न काम, राम्रो काम पनि गर्नुभएको छ, उहाँहरूलाई सदस्यहरू ओपन गर्नुहोस्, व्यापक रूपमा सबै पब्लिकलाई त्यहाँ समेट्नुहोस्, उहाँहरूका भावनालाई प्रतिनिधित्व गर्ने एउटा संस्था, व्यापक संस्था बनाउनुहोस् भन्ने क्रममा साथीहरूको विभिन्न कारणले त्यहाँ सहमति हुन नसकिसकेपछि अब हामी चाहिँ यसरी हुँदैन भनेर हामीले त्यहीँका साथीहरू छलफल गरिसकेपछि प्रो पब्लिक व्यापक एउटा देशैभरिका सम्पूर्ण सदस्य जो लगानीकर्ताहरूलाई समेटेर उनीहरूका इस्युहरूलाई उठाइदिने एउटा व्यापक सङ्गठन जरुरी छ भन्ने लागेपछि हामीले यो सुरु गऱ्यौँ। तर यो हामीले सुरु गरेको होइन, पब्लिकले नै सुरु गर्यो। किनकि हाम्रो सुरुको दर्ता गर्नुभन्दा अगाडि नै लगभग 500 जति त प्रत्यक्ष अप्रत्यक्ष उपस्थित नै भएका थियौँ। अझ सोसियल मिडियाको तर्फबाट गऱ्यो भने त दसौँ हजारहरू यो हाम्रो गतिविधिलाई वाच गरिरहनु भएको थियो।
हजुर हजुर। भनेपछि यसले चाहिँ प्रत्यक्ष रूपमा बजारमा आबद्ध भएका लगानीकर्ताहरूको हितकै लागि नै काम गर्छ। अहिले जति पनि हुनुहुन्छ बजारमा लगानीकर्ता सङ्गठनहरू जति पनि छन्, ती सङ्गठनहरू बिचमा एकअर्का बिचमा मतान्तर अलिकति धेरै देखिन्छ। त्यसले गर्दाखेरि सेयर बजारको हितमा चाहिँ जुन आमूल परिवर्तन गर्न सक्ने थियो, बजारका लगानीकर्ताहरू एक हुन सके, त्यो किसिमसितको मुद्दाहरू एजेन्डाहरू चाहिँ स्ट्रङली चाहिँ नियामक निकाय र सरकार समक्ष चाहिँ पुग्न सकेको छैन भन्ने किसिमसितका कुराहरू पनि आउने गरेको छ। अब यही बिचमा चाहिँ अब तपाईँले पनि अगाडि भन्नुभएको छ, यही अरू संस्थामा नभइकन यो नयाँ किन भन्दै गर्दाखेरि प्रश्न उब्जियो भने मलाई पनि उब्जिएको छ। र यो यी संस्था सङ्गठनहरू धेरै हुँदैमा चाहिँ बजारको हित हुन्छ भन्ने बुझाइ पर्या हो या साँच्चीकै यसले व्यवहारिकता पनि देखाउँछ, के छ यहाँनिर अलिकति शङ्काको बीज?
यस्तो यस्तो भयो। हजुरको प्रश्न चाहिँ अब संस्था धेरै हुँदै होइन, संस्थामा धेरैजनाको सहभागिता भयो भने वास्तविक संस्थाको त्यो उद्देश्य पुरा हुन सक्छ।
हजुर।
किनभने सहभागीहरू कम, 10-20 जना साथीहरूले संस्था झोलामा बोकेर हिँडेर त्यसले संस्थाको आकार ग्रहण गर्दैन। उहाँहरू एफिसियन्ट हुनुहुन्छ, उहाँहरू दक्ष हुनुहुन्छ होला, तर समग्र समाजमा रहेका इन्भेस्टरहरू उनीहरूलाई पनि एफिसियन्ट बनाउने, उनीहरूलाई पनि यो बजारप्रति उनीहरूको दृष्टिकोण राख्न दिने, त्यो भएन बजार समृद्ध हुने हो।
हजुर।
बजारलाई स्टेबल बनाउनु त्यो भूमिका उनीहरूले पनि खेल्न पाउनुपर्छ नि।
हजुर।
हामीले त्यो मात्रै भूमिका खेल्नुको लागि त्यो ग्याप छ नि, त्यसलाई पुरा गर्न खोजेको। फेरि हामी बिचमा कुनै सतहमा उहाँहरू र हामी बिचमा कुनै त्यस्तो दुई मत छैन। सतहमा उहाँ र हामी एउटै ठाउँमा छौँ, तर प्र्याक्टिकल्ली उहाँहरू र हामीमा फेरि फरक हुनेवाला छ। हाम्रो सङ्गठनको संरचना के छ भने हामी आम सेयर लगानीकर्ताहरू जोसँग डिम्याट एकाउन्ट छ, जो चाहिँ यो संस्थाको सदस्य बन्न चाहनुहुन्छ तुरुन्तै सदस्य बन्न सक्नुहुन्छ, कसैलाई क्लोज छैन यहाँ।
हजुर।
उहाँले 1500 रुपियाँ तिर्नुहुन्छ, सदस्य बन्नुहुन्छ, यहाँको कार्यकारी भूमिकामा पनि आएर भोलि संस्थामा बस्न सक्नुहुन्छ। सेयर बजारमा रहेका सम्पूर्ण लगानीकर्ताको हकहितको लागि उहाँहरू आफै सहभागी भएर आवाज उठाउन सक्नुहुन्छ।
पक्कै पनि यसले मूर्तता पाउँछ होला भन्ने आशा पनि गर्न सकिने भयो। तर जति पनि अब डिम्याट होल्डरको हिसाबले हेर्दा 60, 62, 65 लाख लगानीकर्ता भनेर सबैले क्लेम गरेको देखिन्छ सबै सङ्गठनहरूले। सोही अनुसारको मागहरू र त्यही अनुसारको एजेन्डाहरू चाहिँ स्ट्रङली प्रस्तुत हुन सकेको छैन। प्रायःजसो सङ्घ संस्थाहरू, लगानीकर्ताको सङ्घ संस्थाहरू चाहिँ भित्री सूचनाहरू लिनका लागि चाहिँ खडा भएका छन्, त्यसरी चाहिँ उपयोग भइरहेका छन् अहिले भन्ने आरोपहरू पनि बजारबाट आउने गरेको छ। स्वयं तपाईँहरूकै अब सदस्य बन्नुहुन्छ या उहाँहरूकै इन्करेजमा हुनुहुन्छ, उहाँहरू लगानीकर्ताहरूबाट नै यो किसिमसितको आरोप आउने गरेको छ। के छ यो सत्य हुन्छ या हुँदैन, के हो?
यस्तो हुन्छ, हाम्रो समाज हो, समाजमा सबै खालका मानिसहरू हुन्छन्, सबै खालको सोच हुन्छ।
हजुर।
हामीले कुनै कुरालाई सिधै ब्ल्याङ्कली नकार्न सक्दैनौँ। त्यस्ता सोच भएका मानिसहरू हाम्रो समाजमा छैनन् भन्न सकिँदैन, तर हाम्रो संस्था ट्रान्सपेरेन्ट छ।
हजुर।
हाम्रो संस्थाको फर्मेसन नै के छ भने लगानीकर्ता जो पनि यसको सदस्य बन्न सक्छ। हरेक 2 वर्षभित्रमा यसको एउटा कार्यकारी स्वरूपमै चेन्ज हुन्छ अनि नयाँ साथी आउन पाउनुहुन्छ। 2 कार्यकालभन्दा तेस्रो कार्यकाल यहाँ अर्को मान्छे पदाधिकारी हुन पाउँदैन।
हजुर। हो।
भनेपछि यसले त त्यो साथीहरू यहाँ सधैँभरि एउटा संस्था झोलामा बोकेर 20 वर्षसम्म त्यसको अध्यक्ष भएर बस्न पाउने सम्भावना पनि भएन। नयाँ नयाँ साथीहरू आउनुहुन्छ। अनि हामीले के गरेका छौँ भने हाम्रो संस्थामा सदस्य बन्नको लागि देश विदेश जहाँबाट पनि अनलाइनबाट उहाँ सदस्य बन्न सक्नुहुन्छ अनि भोटिङ पनि अनलाइनबाटै गर्न सक्नुहुन्छ।
ओहो।
आफूले चाहेको कुन व्यक्ति त्यो संस्थाको जिम्मेवार व्यक्ति हुनसक्छ, उहाँलाई जिम्मेवारी दिन पनि देशभरि मात्र होइन विदेशमा बसेका जसको नेपालीको डिम्याट छ भने उहाँले पनि मतदान गरेर यो व्यक्ति ठिक छ, यस संस्थामा यी व्यक्तिले ल्याएको नियमका, यिनीहरूले ल्याएको नीति, यिनीहरूले लिएको विषयहरू ठिक छन् भनेर ती सबैलाई सहभागी गराइन्छ। जब ट्रान्सपेरेन्सी राम्रो हुन्छ भने, सहभागिता राम्रो हुन्छ भने पक्कै पनि गलत गर्ने एक दुईवटा सानातिना पक्षहरू, समूहहरू चाहिँ साइड लाग्नुपर्ने अवस्था हुन्छ र यसले चाहिँ त्यतातिर हामी उद्देश्य पक्कै पनि हामी सबैको एउटा स्टक मार्केटलाई नै समृद्ध बनाउने पक्षमा यो संस्थाले एउटा भूमिका खेल्छ भने हामी चाहिँ विश्वास लिएका छौँ।
हजुर। हजुर, पक्कै पनि सुरुवाती चरणमा चाहिँ आशा र विश्वास चाहिँ दरिलो तरिकासित उपस्थित हुन्छ, पछि निरन्तरता पाउन कति सम्भावना हुन्छ भन्ने। अब सक्रिय बजार बढ्दै गर्दा जति सदस्यहरूको सक्रियता देखिन्छ, बजार घट्दै गर्दाखेरि त्यो सक्रियता न्यून हुँदै जाँदाखेरि चाहिँ मागहरू र संस्था सङ्गठनहरू चाहिँ सुस्ताउने गरेको पनि देखिन्छ। पक्कै पनि यो संस्थाको भूमिका चाहिँ त्यस्तो नरहोस् र बजारका लागि र सरकारका लागि चाहिँ प्रभावकारी रूपमा एउटा कोसे ढुङ्गा र एउटा बस पैरवी गर्ने संस्थाको रूपमा चाहिँ उपस्थित हुन्छ भन्ने आशा पनि गर्छु।
हस् हस्, धन्यवाद।
र सँगसँगै अहिले बजेट निर्माणको क्रममा सरकार छ। अब बजारका लगानीकर्ताहरूले बजेटलाई पनि पर्खेर बसेका छन्। के छ सेयर बजारले चाहिँ के कस्तो बजेटको अपेक्षा राखेको छ? अब संस्थाको अब तपाईँ नेतृत्व गर्दै गर्दाखेरिको अवस्थामा तपाईँले कसरी चाहिँ कस्तो बजेटको चाहिँ अपेक्षा गर्नुभएको छ?
यस्तो छ, हामी कहाँ अहिले पनि हाम्रो गभर्मेन्ट आफैमा इनएफिसियन्ट छ, गभर्मेन्टले आफै स्वीकार गर्छ।
हजुर
गभर्मेन्टका रिपोर्टहरूले नि के भन्छ भने हामीले राम्रो काम गर्न सकेका छैनौँ भन्ने गभर्मेन्ट आफै स्वीकार गरेको छ। अब जुन गभर्मेन्ट आफै अन्डर पर्फर्मेन्स छ होइन, उसमा पोलिसी के बनाउने भन्ने उनीहरूलाई पनि थाहा छैन र विज्ञहरूलाई हायर गर्ने त्यो नियत सही भएका मानिसहरूले त्यो सुझावहरू दिने त्यो वातावरण छैन। अहिले हामी त एउटा इस्यु तत्काल आइरहेछ, एउटा व्यक्ति कसैलाई आरोप लगाइएको छ, संस्थाको एउटा प्रमुखलाई आरोप लगाइएको छ, तर उहाँलाई त्यो ठाउँमा पठाउँदाखेरि ती व्यक्तिहरू, ती पार्टीहरू, ती सङ्घ संस्थाको अध्यक्षहरूले कति पैसा लिए मात्रै उहाँलाई त्यहाँ नियुक्ति गर्न पाइन्छ भनेर बोलिरहनु भएको छ।
हजुर हजुर
त्यो सँगसँगै जोड प्यारलली त्यो कुरा क्वेसन रेज हुनुपर्ने ठाउँमा जहाँ क्वेसन रेज हुनुपर्ने त्यहाँ क्वेसन रेज भएको छैन। त्यसपछि परिणाम मात्रै, परिणाम तपाईँले कुनै कुरा इनपुट गर्नुहुन्छ, जे इनपुट गर्नुहुन्छ त्यसको परिणाम त त्यही आउँछ।
हजुर
अनि आजको यो विषयलाई चाहिँ कसैले पनि उठाउन चाहन्न।
हजुर,
यो हाम्रो बजारको सबैभन्दा ठुलो समस्या, हाम्रो पोलिसीमा रहेको सबभन्दा ठुलो समस्या, नियतमा रहेको समस्या हो। र अहिले तत्काल नेपाल सरकारले ल्याउने बजेट के हुन्छ सरकारलाई नै थाहा छैन, अर्थमन्त्रीलाई थाहा छैन कसरी त्यो बजेट ल्याउने।
कहाँबाट कसरी भन्छ?
अहिले मैले अलि भर्खरै हेर्दै थिएँ, हाम्रो अहिले बजेट चाहिँ 12-13 खरब हामीले उठाउनु पर्ने थियो बजेट, अहिले वैशाखसम्म आइसक्यो, 8 खरब पनि उठेको छैन।
8 करोड पनि उठेको
अनि यस्तो स्थितिमा के हुँदैछ सरकारलाई थाहा छैन। वित्तीय व्यवस्थापन खर्च 3-4 खरब, वित्तीय व्यवस्थापन खर्च, पुँजीगत खर्च 1-1.5 खरब पनि छैन।
छैन,
यस्तो अवस्थामा सरकार आफै केओसमा भएको सरकारले हामीलाई सही ट्र्याकमा राम्रो बजेट के ल्याउने के ल्याउँदैन त्यो अहिलेसम्म सरकारलाई थाहा नभएपछि हामी त के एक्सपेक्ट गर्न सक्छौँ? गम्भीर हामी केओसमा छौँ, हामी केओसमा छौँ।
चिन्तामा छ। हजुर हजुर, पक्कै पनि। अब यहाँनिर तपाईँले अब चिन्ता त जगाउनुभयो बजारको स्थितिलाई हेर्दाखेरि, तर अपेक्षा त हुन्छ नि। अब अहिलेको रुमरहरूलाई नै अलिकति केन्द्रमा राखेर हेर्ने हो भने ट्याक्सका कुराहरू, बजेट पूर्वका हल्लाहरू जति पनि छन्, ट्याक्सका कुराहरू भए अनि अन्य गतिविधिहरू पनि संस्थागत लगानीकर्तालाई कसरी एनआरएनका विषयवस्तु अनि नेप्से संरचनाका विषयवस्तुहरूले अलिकति बेसी चर्चा पाउने गर्छन्। अब के छ यी कुराहरूको केही आशा छ या छैन?
यस्तो छ, अब सेयर बजारमा सेयरको प्राइस मात्रै बढाउने पोलिसीगत चेन्जले बजार स्टेबल हुँदैन, बजार क्रयास हुन्छ। त्यो गतिविधि त सरकारले त्यस्ता खालका नीति निर्माण गरेर राष्ट्र बैङ्क मार्फत लिभरेज बढी दिइदिने होइन, अनि गभर्मेन्टको पोलिसीमा अब क्यापिटल गेन ट्याक्स 5%मा झारिदिने, 3%मा झार्ने एउटा अनुमान, अथवा 10%मा लैजाने, 20%मा लैजाने, यस्ता खालका गतिविधि गर्नुभन्दा अहिले जे छ त्यसलाई कन्स्टेन्ट राखेर त्यो स्टक मार्केटको क्यापिटल फर्मेसन भएर चलेका उद्योग धन्दाहरूलाई तिनीहरूलाई प्रवर्धन गर्ने, तिनीहरूलाई प्रमोसन गर्ने, तिनीहरूले डिभिडेन्ड दिन सक्ने त्यो खालको उनीहरूलाई नीति पोलिसीले सपोर्ट गर्यो भने स्टक मार्केट माथि जान्छ, स्टेबल रहन्छ।
हजुर हजुर हजुर
नत्र भने हाम्रो स्टक मार्केट 3200 पनि हुन्छ, 1800 पनि हुन्छ। यति ठुलो ग्याप किन हुन्छ एक वर्षमा भन्दाखेरि वास्तविक त्यो कम्पनीहरूको आफ्नो पर्फर्मेन्स माथि नभएसम्म तात्कालीन रूपमा भएको स्विङले बजारमा धेरै मान्छेलाई वितृष्णा जगाउँछ, बजारप्रति नराम्रो भावना जागृत हुन्छ।
हजुर हजुर
यो कुरा हामीले लगानीकर्ताहरूलाई सम्झाउन खोजिरहेका छौँ र त्यो पोलिसी मेकरहरूलाई पनि तपाईँहरूले पोलिसी बनाउँदाखेरि स्टक मार्केटलाई होइन कि स्टक मार्केटमा इन्भल्भ भएका कम्पनीहरूलाई बचाउने पोलिसीहरू त्यतातिर फ्रेमवर्क गर्नुहोस् पोलिसी, त्यो भन्न चाहिरहेको छौँ हामी।
हजुर, पक्कै पनि यस यी कुराहरूमा चाहिँ नियामक निकाय र सम्बन्धित निकाय मार्फत चाहिँ सरकार समक्ष पुग्छ होला भन्ने आशा गरौँ। सँगसँगै नियामक निकाय आफ्नै समस्यामा अहिले जुझिरहेको छ, अनेक बहेडाहरू आइपरेको छ। अब अख्तियारसम्मको आकर्षण बजारको नियामकमा पर्यो भन्ने सम्मको कुराहरू आउँदाखेरि त्यसको प्रभाव बजारमा कस्तो छ? अध्यक्षको अब नियुक्त भइसके पछाडि पनि बजारका लागि खासै सक्रिय भूमिका चाहिँ देखिएको थिएन, तर यद्यपि पछिल्लो समयको चर्चाले चाहिँ बजारका लागि त्यसले के कस्तो प्रभाव पार्छ र यो खासमा यस्ता समस्याहरू हुनुपर्ने हो या होइन, के छ यस्तो
बजारलाई प्रभाव पार्छ भन्दा बजारलाई प्रभाव पारिन्छ।
पारिन्छ?
वास्तवमा ती चिजहरूले बजारलाई केही पनि छोएको हुँदैन, तर के हुन्छ भने मनी मसल चल्छ हाम्रो बजारमा। त्यो मनी मसलवालाहरूका सबै चिज छन्। मैले आज एउटा न्युज पढिरहेको थिएँ, कुनै एउटा कम्पनीको 1200% नाफामा वृद्धि भयो।
हजुर,
के त्यो सही तरिका हो न्युज लेख्ने? प्रश्न त्यहाँ छ कि समस्या हामीमा पनि छ। हामीले विषयलाई कसरी प्रस्तुत गर्ने? सामान्य मान्छेले अस्ति 1 रुपियाँ पनि उसको डिभिडेन्ड नभएको कम्पनीले आज 12 रुपियाँ दियो भन्ने कुरा राख्ने हो कि 1200% भनेर राख्ने पर्सेन्ट?
1200%। हजुर
अनि यस्ता सानातिना कुराहरू छन्। त्यो तपाईँ हामी यो पुरै मार्केटभित्रको एउटा समस्या हो।
तर यसो फ्रेमिङ गरेर कुनै पनि काम गरिन्छ भने त्यसले स्टेबिलिटी पाउँदैन, त्यो छिटो क्रयास हुन्छ।
हजुर।
यो चाहिँ हामी तपाईँ सबैले बुझ्दा बुझ्दै पनि अब एउटा कोड अफ कन्डक्ट एथिक्सले, अनि त्यहाँ अहिले स्टक मार्केट हामीले हेर्छौँ नेप्सेभित्र भएका अख्तियारका यी सबै कुराहरू, यो पनि एक खालको नाटक नै भन्नुपर्छ खास भन्यो भने।
के छ अब नियामक र कम्पनी
किन त्यो नाटक छ। के छ भने अब जस्तै हामीले एउटाको आइपिओ आउँदा आउँदै बन्द भयो, हाम्रै साथीहरूको पहलमा त्यो क्वेसन उठाइयो।
भयो।
यदि पब्लिकले नै हरेक कम्पनीका हिसाब किताब हेर्नुपर्छ होइन, अब रेटिङ एजेन्सीहरूले पठाएका हिसाब किताबहरू, नेप्सेले वाच गरेका हिसाब किताबहरू होइन, पब्लिकलाई दिएका ती विवरण पत्रहरूमा गोलमाल हुन्छ र स्टक मार्केटबाट पैसा, मार्केटको पैसा एब्जर्ब गर्ने टुल्सको रूपमा स्टक मार्केटलाई विकास गर्न खोजिन्छ भने यो स्टक मार्केट स्टक मार्केटको रूपमा रहँदैन। हामी प्रो पब्लिकले त्यही उद्देश्य पुरा गर्न आएका छौँ। यो अहिलेको अख्तियारको छापा सापा यो ठुलो कुरै होइन। अख्तियारले त्यहाँ छापा हान्न लगाउने गरी उहाँलाई नियुक्त गरिएको छ त, अनि उहाँ छापामा पर्नुहुन्छ नि त। नियुक्ति गर्ने बेलामै तपाईँ चलखेल गरिसकेपछि त्यो ओपन सिक्रेट हो।
ओपन सिक्रेट हो।
ओपन सिक्रेटलाई फेरि हामीले यो के हुन्छ, केही पनि हुँदैन, उहाँहरूको फेरि सेटिङ हुनुपर्छ, सेटिङ नभए समस्या आउँछ। यो हाम्रो नेपालको स्टक मार्केटको सबैभन्दा ठुलो च्यालेन्ज, स्टक मार्केट स्टेबल नहुनुको सबभन्दा ठुलो समस्या, बजार 3200 र 1800 को बिचमा गइरहनु यति छोटो समयमा यो हो। यहाँ तुलना के गरिन्छ भने अन्तर्राष्ट्रिय बजारमा त्यो पनि हुन्छ। अन्तर्राष्ट्रिय बजारमा त्यो कम्पनीको ग्रोथ भएको हुन्छ, त्यो कम्पनीको पर्फर्मेन्स ग्रोथ भएको हुन्छ, त्यसले दिने डिभिडेन्ड ग्रोथ भएको हुन्छ, त्यसको पुरै प्रडक्ट मार्केटमा ग्रोथ भएको हुन्छ। हामी कहाँ के भएको छ? एउटा ब्याजदर घटेको छ। यो के मार्केट अगाडि बढ्ने आधार त्यो मात्रै हुनसक्छ त? ब्याजदर घट्दासँगै कम्पनीको पर्फर्मेन्स बढ्नु पर्यो नि।
ब्याज
यो कम्पनीको पर्फर्मेन्स नबढ्ने, ब्याजदर मात्रै घट्ने, टेम्पोररी तपाईँको कस्ट घट्छ र कम्पनी फेरि अन्डर पर्फर्मेन्समा जान्छ। यी समस्याहरू सँगसँगै अब अहिले त 5% कमिसन माग्यो, यो त ठुलो कुरै होइन, केही पनि होइन। यो भनेको जबसम्म त्यो व्यक्ति, ती व्यक्तिहरूलाई जो जसले त्यहाँ त्यहाँ पुर्याए उनीहरूले नै ती व्यक्तिहरूलाई त्यहाँ पुर्याउँदा कति पैसा लिए, त्यो समस्या हो। त्यो छानबिन गरौँ पहिला, त्यहाँ छानबिन गरौँ।
हजुर।
त्यो छानबिन गर्दा को को पर्छ पब्लिकलाई थाहा छ, हामी त्यतातिर ध्यान दिन आग्रह गर्छौँ।
पक्कै पनि अब यहाँनिर यो किसिमसितको अब सर्वसाधारणको सम्पत्तिको कारोबार हुन्छ, लगानी हुन्छ यो बजारमा। सर्वसाधारणको सानोतिनो पैसा लगानी हुने बजारमा जुन किसिमसितको कोही समूहगत स्वार्थ देखियो यहाँ हेर्दाखेरि हजुरकै कुराहरू सुन्ने हो भने अब जुन किसिमसित अत्यारी आकर्षित हुने किसिमसित नै नियुक्ति भएको छ भने यो विवाद पूर्व अलिकति जानकारी नै छ यो हुन्छ भन्ने कुरा सबै लगानीकर्ताले बुझेकै कुरा हो।
हुन्छ नि,
तर यो किसिमसितको बजारमा जुन संवेदनशीलता बजारले बेयर गर्न सक्दैन, यो किसिमसितको घटना घट्नु दुःखद हो। लगानीकर्ताहरू किन स्ट्रङ भएर चाहिँ यसलाई चाहिँ रोक्न सकेको छैन या के कारणले चाहिँ यति फितलो भयो?
यही कुराको लागि सम्बोधन गर्न हाम्रो नेपाल सेयर बजार लगानीकर्ता सङ्गठन भएको हो होइन।
पक्कै पनि अब यसको
यसले के गर्छौँ भने हामी यो सङ्घलाई औपचारिक रूपमा दर्ता गर्नलाई नै 9 महिना समय लाग्यो।
9 महिना लाग्यो है।
नेपाल जस्तो देशमा जहाँ हामी गणतान्त्रिक देशमा छौँ, सुशासन छ भनेको छ होइन, पचासौँ वर्षदेखि स्वतन्त्रताको लागि प्रजातन्त्रको लागि बोल्नको लागि लडेका नेताहरू सत्तामा छन्, तर हामीले एउटा संस्था दर्ता गर्न 9 महिना लगाइदियो हामीलाई। कहिले गृह मन्त्रालय पठाउँछन्, कहिले अर्थ मन्त्रालय पठाउँछन्, कहिले सेवन पठाउँछन्, कहिले राजस्व सचिवको अफिसमा पठाउँछन्। यो किन गरिएको रहेछ भन्दाखेरि हामीले पब्लिकको पक्षबाट जसरी ती विभिन्न एचआरएल भयो अनि विभिन्न कम्पनी, धेरै नम्बर रिलायन्सकै बारेमा त्यो त हामी पब्लिकली कुरा गरिरहेछौँ, ती कम्पनीहरूको बारेमा प्रश्न हामीहरूले उठाएका थियौँ। हामी प्रो पब्लिकबाट ती विषय इस्यु उठाएको कारणले उठाएका थियौँ, अनि त्यस कारणले हामीलाई संस्था दर्ता गर्न पनि दिइएन।
प्रिमियम हजुर। समस्या
समस्या कहाँ छ भन्दा नियामक निकाय र त्यो त्यहाँ बसेका पदाधिकारी कर्मचारीको कुरा होइन, यो हाम्रो सत्तासँग सँगसँगै जोडिएको छ। सत्तासीन नेताहरूले त्यहाँ बसेका ती व्यक्तिहरूले नै यो चिजलाई सफा हुन, ट्रान्सपेरेन्ट हुन, त्यतातिर दिनलाई उहाँहरूले त्यो काम गरिदिनु भएन।
हजुर।
त्यो काम चाहिँ अब प्रो पब्लिकको रूपमा हामी चाहिँ अगाडि आउँछौँ। अब हिजो हामी व्यक्तिगत रूपमा लडिरहेका थियौँ भने अब हामी दसौँ हजार त्यो डिम्याट खोलेर बसेका छन्, सबैलाई समेटेर स्टक बजारलाई समृद्ध बनाउने गतिविधिमा हामी लाग्छौँ।
अब संस्थागत रूपमा
अब
हजुर पक्कै पनि। अब यहाँनिर कम्पनी बजारमा आउन आकर्षित छन्, पाइपलाइनमा हेर्दाखेरि धेरै नै देखिन्छ, बजारमा आउन चाहेका छन् भन्ने कुरा चाहिँ आकर्षणको क्षेत्र छ भन्ने कुरा चाहिँ देखाएको छ। तर कस्ता कम्पनी छन् भन्ने कुराको मूल्याङ्कन चाहिँ त्यस्तो खास लगानीकर्ताले भ्यू पाउने गरी चाहिँ भएको देखिएको छैन। अब तपाईँहरूको एजेन्डा पनि त्यस्तै छ, कमजोर कम्पनी आउनु भएन मैले जति जानेसम्म, अनि कमजोर कम्पनीलाई पनि प्रिमियममा ल्याएर बजारको पैसा बाहिर लाने काम चाहिँ गर्नु भएन भन्ने किसिमसितको तपाईँहरूको यो एजेन्डा चाहिँ अहिले पुरा भएको छ छैन, या यसलाई स्ट्रङली राख्नलाई या बजारमा पहिला कम्पनी चाहिँ आउन दिउँ, त्यस पछाडि त्यो कम्पनीको व्यवसाय वृद्धि गरेर त्यसलाई सुधार गर्ने ठाउँ मौका दिउँ भन्ने पनि एक पक्ष भएको देखिन्छ। अर्को पक्ष बाट फेरि तपाईँहरूको पक्षले चाहिँ यसलाई बजारमा आउनै दिन हुँदैन भन्ने किसिमसितको दुविधा देखिएको छ। के छ यो चाहिँ, के हो?
यस्तो छ, हाम्रो ऐनहरूमा होइन, कानुनहरूमा, नियमहरूमा यस्ता गतिविधि गर्न कहीँ पनि छुट छैन। जब नियत खराब हुन्छ नि कसैको केही लाग्दैन। रेटिङ एजेन्सीहरूले रेटिङ गर्ने हो, पर्फेक्ट रेटिङ गर्ने हो। मलाई लाग्छ त्यहाँ क्यापेबल मान्छेहरू हुनुहुन्छ, क्यापेबल समूह छ।
हजुर
जब उहाँहरूले सही काम गर्नुहुन्न, नियत खराब राख्नुहुन्छ, उहाँले सानो ट्विस्ट कलम घुमाइदिनुहुन्छ भने 100 रुपियाँ भ्यालु नभएको कम्पनीको 800 रुपियाँमा बेच्ने वातावरण बन्छ।
हजुर,
समस्या यो हो। अनि त्यस्तै कम्पनीहरूले आफूलाई पब्लिकसँग लैजाँदाखेरि जे कुरा हो नि, जस्तै रुल्स नै चेन्ज गरेर एउटा कम्पनीको त लगातार 2-3 वर्ष नाफा गरिसकेपछि मात्रै त्यसले आफ्नो कम्पनीको वास्तविक मूल्यभन्दा बढी मूल्य, प्रिमियम मूल्यमा आइपिओ इस्यु गर्न पाउने ठाउँमा सरकार र नियामक निकायहरूले त्यो वर्षको अवधिलाई नै चेन्ज गरेर एउटा कम्पनीको लागि, अब यो भनेको के त नियतको प्रश्न हो, नीतिको प्रश्न।
चेन्ज।
नीतिमा प्रष्ट छ यो कुराहरू, यो गर्न पाइँदैन, यस्तो गर्न हुँदैन, यसरी गर्नुपर्छ, सबै प्रष्ट छ। जसले कानुन बनाए, बनाउनेले पर्फेक्ट कानुन बनाएका छन्। इम्प्लिमेन्टेसनको हकमा के छ भने सबभन्दा भद्दा छ अहिले।
अब यहाँ यसरी नै बुझ्न सकियो। त्यसो भने हामीले पुँजी निर्माण गर्ने क्षेत्र भनेर पुँजी बजारलाई भनेर भनिन्छ। कम्पनीहरू पुँजी निर्माण गर्नका लागि र व्यवसाय वृद्धि गर्दै सब अब बजार मार्फत लगानीका दायराहरू फराकिलो बनाउने भन्ने उद्देश्य भन्दा पनि बजारबाट कसरी पैसा खिच्ने र त्यो घाटामा र नोक्सानीमा भएको कम्पनीबाट चाहिँ आफू कसरी उत्रिने भन्ने प्रस्तावले मात्रै यहाँ आउँदै हो भन्ने जस्तो बुझ्ने हो तपाईँको।
एक्ज्याक्टली म यही प्रश्न आउँदैछ। ठिक छ। खास स्टक मार्केटको म सानो ऊ भन्छु, यो भनेको खास के भने सामान्य साधारण लगानीकर्ताहरू गाउँघरमा देशभरि छरिरहेका 2000, 5000, 10,000, 5000 यस्ता पुँजीहरू घरमा बसेर त्यसले काम गर्दैन।
हजुर
अब ब्याङ्कमा तपाईँले दिइदिनुहोस् भने ब्याङ्क भनेको थर्ड पार्टी हो, उसले लगानी गरेर उसले नाफा कमाएर मात्र तपाईँलाई हामीलाई रिटर्न दिन्छ, ब्याज दिन्छ।
हजुर हजुर,
तर त्यो 5000 पनि लगानीको रूपमा, पुँजीको रूपमा फर्म हुन्छ भने त्यसले प्रत्यक्ष जति नाफा पाउँछ त्यो कम्पनीले, त्यसको नाफा सिधै व्यक्तिमा ट्रान्सफर हुन्छ, ऊ ओनर पनि हुन पाउँछ। अब यस्तो एउटा त्यो खालको संरचना बनाइएको स्टक मार्केट भनेको सानो सानो पुँजीमा लगानीकर्ताहरूको प्रत्यक्ष त्यो सहभागिताले कम्पनी अगाडि बढाउने, पुँजी पनि निर्माण हुने, उद्योग धन्दा सञ्चालन हुने, ब्याङ्किङ च्यानलबाट ऋण लिएर उद्योग धन्दा सधैँ सम्भव पनि हुँदैन। त्यो मौका दिएको। तर के भयो भने हामी कहाँ स्टक मार्केट भनेको नेप्से भनेको आज लगानी गरेपछि 2 दिनमा बढ्नुपर्छ, 5 दिनमा सर्किट हान्नुपर्छ, अर्को दिनमा के गर्नुपर्छ भनेर यसलाई यो खालको बदनाम गर्ने गतिविधि बढी भयो। यो होइन यथार्थमा। सम्पूर्ण लगानीकर्ताले के बुझ्नु पर्यो भने हामीले हाम्रो पुँजीलाई क्यापिटल गेन भनेको नि समय लाग्छ। 24 घन्टाभित्रमा क्यापिटल गेन हुन्छ भने त्यो रियल क्यापिटल गेन होइन।
क्यापिटल गेन होइन।
तपाईँले अरू कसैलाई अरू कसैको पैसा खोसिरहनु भएको छ। त्यो खोसिरहने टुल्सको रूपमा स्टक मार्केटलाई यो मनी मसलहरूले यो विभिन्न गेम खेलेर जुन काम गरिरहेछन्, यसमा हाम्रो प्रश्न हो। यसरी यस्तो खालको अस्तव्यस्त हुन दिनु हुँदैन। पोलिसीले यी सबलाई कन्ट्रोल गर्न भनेको छ। सर्कुलर ट्रेडिङ भन्ने शब्द सुन्नुभएको छ।
हजुर,
त्यो त्यहाँ एउटै मान्छेले 10वटा डिम्याट खोलेर आफ्नै सेयर आफैले बढाएर किन्छ, अरू कसैको नि बाहिर किन्दैन।
म्याचिङ गरेर
तपाईँले 10 लाख सेयर किन्दा 5 लाख किता आफै किन्नुहुन्छ, आफैले 10% आज बढाउनुहुन्छ, भोलि आफ्नै किन्नुहुन्छ, अर्को किन्नुहुन्छ, अर्को किन्नुहुन्छ।
भोलि बढान्छ।
बिचको साथीलाई थाहा नै छैन कि 10% बढेको उहाँले आफ्नै, उहाँ 300को उहाँको कस्ट 300 नै हो, तर उहाँ 1000 पुऱ्याउनुहुन्छ, त्यो 2% मात्रै ट्याक्स तिरेर बच्नुहुन्छ।
हजुर।
अब यस्तो खालको यो खालको प्रवृत्तिलाई कन्ट्रोल गर्न नियामक निकायमा हाम्रो धितोपत्र ऐनमा सबै व्यवस्था छ। नियामक निकायमा बसेका साथीहरू जो आउनु भएको छ उहाँहरू पनि विवश हुनुहुन्छ, उहाँले पनि केही नबुझाइकन त्यहाँ आउन पाउनुहुन्न। त्यो बुझाउनु पर्छ भन्ने प्रधानमन्त्रीले आफै भन्नुभएको थियो, 5 अरब त 10 अरब। यो गम्भीर समस्या हो।
यो नियामक निकायमा हुने गरेको यो राजनैतिक मोलमोलाइले चाहिँ त्यसो हो भने त मुलुकको अर्थतन्त्र चाहिँ नराम्रोसित जकडिएको छ भन्ने जस्तो बुझियो। अब अहिले गभर्नरकै चर्चाले पनि बजार धेरै प्रभावित परिसकेको छ, लगानीकर्ताले धेरै नोक्सानी बेहोरिसकेका छन् भने महिनौसम्म धितोपत्र बोर्डको अध्यक्ष नियुक्त हुन नसकेको नजिर रहँदा रहँदै अहिले अब दोस्रो नेपाल राष्ट्र ब्याङ्कको समस्या दोहोरिएको छ। अब यस्तो परिस्थितिको उमा चाहिँ हामीले कसरी आशा देख्न सकिन्छ बजारमा? जताततै सानोतिनो सङ्गठन संस्थाहरूमा पनि राजनीतिक दबाब र जुन जससँग छ तपाईँले भन्नुभएको छ मनी मसलले चाहिँ काम गर्छ भन्नुभएको छ, त्यो मनी मसल नभए चाहिँ त्यसको चाहिँ केही नहुने, त्यसै त योग्यता छ, क्षमता छ भने त्यसको पहुँच नपुग्ने देखियो। के हो यो? यसले चाहिँ के देख्नुहुन्छ?
यस्तो हो, हामी चाहिँ खास यो ट्रान्सपेरेन्ट सोसाइटी जबसम्म बिल्डअप हुँदैन नि, त्यो सबभन्दा महत्त्वपूर्ण कुरा। सोसाइटीमा रहेका, स्टक मार्केटमा रहेका सबै लगानीकर्ताहरू सचेत भए र यथार्थ कुरा बुझे, मनी मसलले गरेको गतिविधिलाई बुझे भने न उहाँहरू त्यो मनी मसलको वेमा त्यो बाटोमा हिँड्नुहुन्छ, न उहाँले अरूलाई हिँड्न मद्दत गराउनुहुन्छ।
हजुर।
र अहिले अब हामी यता गभर्नरको कुरा गरिरहेछौँ। गभर्नर साहब चाहिँ स्टक मार्केटसँग उहाँ प्रत्यक्ष रिलेट मान्छे नै होइन, उहाँको कुनै भूमिका नै छैन स्टक मार्केटसँग।
तर सूचक त प्रभावित छ।
तर सूचक प्रभावित मनी मसलले गभर्नरलाई देखाएको हो।
अह।
यथार्थमा गभर्नरले दिनदिनै महिनै महिनैमा नीतिगत चेन्ज गर्ने होइन, स्टक मार्केटलाई गभर्नरले हेर्ने नै होइन वास्तवमा भन्ने नै, त्यो हेर्ने अर्कै निकाय छ। तर हामी कहाँ के भने गभर्नरलाई चलाइन्छ, उहाँलाई तपाईँले त्यो काम गरिदिनु पर्यो भनेर उहाँ त्यो गर्ने शर्तमा गभर्नरमा नियुक्त हुनुहुन्छ।
हजुर।
जसले त्यो गर्न सक्छ त्यो गभर्नर नियुक्त हुन्छ, अनि उहाँले के गर्नुहुन्छ अनि त्यो गरे बापत फेरि उहाँलाई फेरि अख्तियार लगाउँछ, के लगाउँछ। यस्तो खालको उनीहरूको बिचको क्लासले पब्लिक र पुरै मार्केटलाई नै बदनाम गरिरहेछ। मार्केटलाई त समृद्ध बनाउन सबैले सपोर्टिभ भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा मार्केट, स्टक मार्केट भनेको जुवा घर हो भनेर भनिदिनेहरू पनि बजारमा उनीहरूको मनोबललाई उच्च बनाउने यस्ता खालका गतिविधिले गरिरहेको छ।
हजुर।
हामी लगानीकर्ता सङ्घ आएका छौँ। अब हामीले यस्ता खालका गतिविधिलाई जहाँ जहाँ जसले छुट दिएको छ अब छुट दिन पाउनुहुन्न। हामी वाचडगको मात्रै होइन, एक्टिभ पार्टिसिपेट भएर हरेक गतिविधिमा करेक्सन पनि गराउन हामी लागि पर्नेछौँ।
हजुर। अब यहाँनिर लगानीकर्ताहरूको तर्फबाट नै सामान्य लगानीकर्ता नै भन्न रुचाएँ मैले, पब्लिकली कारोबार गर्ने भइसके पछाडि उहाँहरू पनि कस्तो हल्लाको भरमा कारोबार गर्नुहुन्छ र तपाईँहरू अब यसरी सङ्गठन, लगानीकर्ताको सङ्गठन या समूहहरूसँग आबद्धता हुँदाखेरि चाहिँ सूचनाको पहुँच हुन्छ र सँगसँगै उहाँहरूको कुन टिम बनेको छ, यो टिमबाट चाहिँ मैले लाभ लिन सक्छु भन्ने आशाले नै त्यहाँको मेम्बर बनेको देखिन्छ अलिकति हेर्दाखेरि।
हजुर,
ती भएन र बजारकै लागि नै समृद्धि गराउने, बजारको दायरा फराकिलो गराउने, बजारको हितमा नै विशुद्ध काम गर्छु भनेर भन्यो भने यी हजुरले यो मार्केटका जति पनि हजुर सदस्य भनेर क्लेम गरिराख्नु भएको छ उहाँहरूको साथ सपोर्ट पाउनुहुन्छ भन्ने आशा छ या छैन?
यस्तो हुन्छ, हामी काम गर्ने क्रममा हामीलाई थाहा छ यी च्यालेन्जहरू आउँछन्।
हजुर।
बजारमा स्वार्थ समूहहरू जहिले पनि आम लगानीकर्ता जहिले पनि बलवान हुन्छन्, पहुँचवान हुन्छन्, उनीहरूको सबै खालको तौर तरिका लाग्छ। तर आम पब्लिकको अगाडि दुनियाँमा कसैको नि केही लाग्दैन। जब आम पब्लिक एकजुट हुन्छ नि त्यति बेला मलाई लाग्छ अहिले नै हाम्रो सङ्गठन दर्ता गर्न 9-9 महिनासम्म किन रोकेको त?
हजुर।
9 महिनासम्म एउटा सङ्गठन रोक्ने त्यत्रो गरेर बस्दा पनि हामी चाहिँ थाकेनौँ, हामी आयौँ त। पब्लिक त थाक्दैन नि, हामीसँग छुट नै छैन थाक्ने। त्यही भएर हामीलाई के विश्वास छ भने जो जो हाम्रो यो बाटोमा अवरोध गर्न आउनुहुन्छ उहाँ आफै साइड लाग्नुहुन्छ। हामीले गलत काम गर्न प्रश्रय पनि दिँदैनौँ। कसैले गलत गरिरहेको छ भने त्यो प्रश्न उठाउने मौलिक अधिकार आम नागरिकसँग सुरक्षित छ।
हजुर।
त्यो मौलिक अधिकारलाई उपयोग गरेर स्टक मार्केटलाई अझ समृद्ध, त्यो छोटो समयमा नाफा कमाउँछु भन्नेहरूलाई पनि उहाँलाई पनि हामीले बेनिफिट हुने काम गरिरहेछौँ। अनि उहाँहरू मलाई लाग्छ पछि एउटा टाइम फ्रेममा उहाँहरू पनि यो बाटोमा फेरि हामीसँगै आउनुहुन्छ, सहकार्य सुरु हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर, तपाईँले प्रो पब्लिकका कुराहरू पटक पटक उठाउनु भएको छ। बजारमा के कस्तो छ, यसको काम कसरी हुने हुन्छ, के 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 कस्तो हुन्छ यसको गतिविधि चाहिँ?
हामी चाहिँ पहिला के गर्छौँ भने त्यसैभरिका जति पनि लगानीकर्ता अथवा 60,000 भन्दा बढी डिमान्ड जसको छ उहाँहरूलाई सही सूचना सम्प्रेषण गर्ने काम गर्छौँ। सकेसम्म कसैले पनि कुनै पनि कुरा गलत सूचना पाएका छन् कि हामी त्यो वाच गरिरहेको हुन्छौँ। त्यसको लागि हाम्रो एउटा टिम छ, त्यसले काम गर्छ। हामी फेरि अनलाइनमा आउँछौँ अनि कतिपय जस्तो आज एउटा न्युज मैले अघि पनि रिपिट गरिसकेँ, एउटा कम्पनीको 1 रुपियाँ पैसा 1 रुपियाँ पनि मुनाफा नभएको अघिल्लो समयमा क्वार्टरमा अहिले 12 रुपियाँ भने 1200% मुनाफा भन्ने यस्ता खालका न्युजहरूलाई हामी चाहिँ यथार्थ फ्याक्ट हो है।
अहिले 12।
यसरी सानो सानो म्यानिपुलेसनलाई, मान्छेको साइकोलोजिकल प्रभाव पार्ने कुराहरूलाई वाचडगको भूमिकालाई फ्याक्टलाई एकचोटि क्रस चेक गर्न, त्यो प्रश्नहरू कहाँ सोध्ने भन्ने पनि सामान्य लगानीकर्ताहरूमा ठाउँ छैन। त्यो फोरमको रूपमा यसलाई विकास गर्छौँ र हाम्रो अनलाइन भएको हुनाले गुनासाहरू पनि अनलाइनबाटै ह्यान्डलिङ हुन्छ। अनि त्यसो भएपछि के हुन्छ, मिडियाहरूका पनि आफ्ना सीमा लिमिटेसनहरू हुन्छ, प्रेसहरूको पनि आफ्नो लिमिटेसन हुन्छ, उहाँहरूको साधन र स्रोतले पनि सबै कुरा गर्न भ्याउँदैन। तर प्रो पब्लिक संस्था भएको हुनाले पब्लिककै कन्ट्रिब्युसन भएर संस्था चल्ने हुनाले पब्लिकको लागि त पब्लिकले फ्री सर्भिस पनि गर्छन्। ती साथीहरूबाट नै हामी सहयोग लिन्छौँ र हामी मलाई लाग्छ यसरी ट्रान्सपेरेन्ट रूपमा कुनै पनि गतिविधि गऱ्यो भने धेरै ठाउँबाट हामीलाई सपोर्ट मिल्छ। पछि अल्टिमेटली गभर्मेन्ट पनि ल यो संस्थाले चाहिँ पब्लिकलाई काम गर्छ, यस चाहिँ स्टक मार्केटलाई राम्रो हुन्छ भनेर यसरी ल्याइदिन्छ होला। अनि यसरी मलाई लाग्छ धेरै कुराहरू सही दिशामा जान्छ जस्तो लाग्छ।
तपाईँको यो कुरा अलिकति भिजनहरू हेर्दाखेरि चाहिँ त्यहाँ म्यान पावर र लिट्रेसी लेभल चाहिँ बजारको जुन किसिमसित अहिले कारोबार भइरहेछ त्योभन्दा अब हाइली लिट्रेसी लेभल पनि चाहियो, वित्तीय अलिकति फाइनेन्सियल लिट्रेसी चाहियो होइन।
चाहिँ वित्तीय साक्षरता
अब यी सँगसँगै हरेक गतिविधिहरूलाई केलाउनको लागि म्यान पावर पनि त्यत्तिकै चाहिएको देखिन्छ।
चाहिन्छ।
के छ सर अब यसमा हामीले कसरी चल्छौँ? अब हकहितकै लागि भन्दाखेरि राजनीतिक एजेन्डा भन्दा पनि तपाईँले फङ्सनल जानुभएको छ होइन, के छ यसमा अलिकति?
म राजनीतिक कुरा गरिहाल्नु भयो, मलाई रमाइलो लाग्छ। नेपालमा सङ्घ संस्था खोलेपछि राजनीतिक साथीहरू आइहाल्नुहुन्छ।
हजुर,
हाम्रो विधानमै के व्यवस्था गरेको छ, कुनै पनि राजनीतिक पार्टीको एक्टिभ जो पदाधिकारी साथीहरू यो मार्केटमा हाम्रो सदस्य बन्न होइन, पदाधिकारी कुनै पनि पदमा जिम्मेवार रहेको कुनै पनि राजनीतिक पार्टीको साधारण सदस्य बाहेक कसैले पनि हाम्रो संस्थाको पदाधिकारी बनाउन अयोग्य हुनुहुन्छ।
पार्टीगत नहोला तर होइन।
हाम्रो विधानमै व्यवस्था गरेको छौँ।
हजुर,
भनेपछि उहाँले आफ्नो पार्टीका सम्पूर्ण कुरा त्यागेर आउनु पर्यो, जसरी सभामुख हुनुहुन्छ नि त्यसरी आउनु पर्यो। त्यति बेला मात्रै उहाँ सङ्गठनमा प्रवेश गर्न पाउनुहुन्छ, सङ्गठनको पदाधिकारी हुन पाउँछ। नीति रहिरहन्छ, तर पनि गाह्रो छ नि त।
तर स्याडो त रहिरहेको छ नि त सर, अब त्यसरी आउँदाखेरि। हजुर, एउटा लगानीगत।
त्यो एउटा ब्रेक त भयो, त्यो एउटा ब्रेक भयो। अब अर्को कुरा, जति साथीहरू आउनुहुन्छ उहाँहरूलाई वित्तीय साक्षरता दिने कुरा हामी गर्छौँ। हामी अहिले हाम्रै कमिटीका साथीहरू फेरि हामी आफै एउटा क्लोज रुममा बसेर यो वित्तीय साक्षरता हामी आफै फेरि लिँदैछौँ, विज्ञहरूसँग बसेर छलफल गर्दैछौँ। नीति निर्माणमा हामीले के भूमिका खेल्न सक्छौँ, हामीसँग भएका सोचहरूमा पनि कतिपय त्यहाँ माझ्नुपर्ने छ कि त्यो हाम्रो आफ्नो पक्षमा छ भने, अनि हामीसँग जोडिएर आउने अथवा नजोडिने सबैलाई अनिवार्य हामीले के गर्छौँ भने उहाँहरूलाई वित्तीय साक्षरतामा अनिवार्य सहभागी बनाउँछौँ।
हजुर,
मेम्बर बनेपछि उहाँहरू कम्तीमा पनि हाम्रो संस्थाबाट सञ्चालन हुने हरेक मेम्बरलाई हामीले वित्तीय साक्षरता दिन्छौँ। सदस्यता हुन सँगसँगै त्यो पनि आवश्यक छ।
बजारका लागि आवश्यकता।
र त्यसको स्टक बजार, यो स्टक मार्केट सम्बन्धी टेक्निकल र अरू प्राविधिक फन्डामेन्टल भन्ने यी कुराहरूलाई पनि हामी बेसिक रूपमा भयो भने सबैलाई साक्षर बनाउने अभियान पनि सुरु गर्छौँ।
हजुर।
त्यसैभरि हरेक प्रदेशमा, हरेक पालिकामा पनि जान सक्छ हाम्रो सङ्गठन मार्फत।
के छ सर अब यहाँनिर फन्ड, ठुलै फन्ड चाहिन्छ जस्तो हजुरको कुरो सुन्दाखेरि, कुराहरू सुन्दाखेरि चाहिँ फन्ड पनि आवश्यकता देखिन्छ। यसको के हुन्छ स्रोतहरू के छ सर फन्ड व्यवस्थापनको?
अब यस्तो छ के हुन्छ भने स्टक मार्केट त्यो हाम्रो समाजबाट आइसोलेटेड मार्केट होइन। पुँजी निर्माण भन्ने कुरा हामीले सानो स्कुलकै क्लासहरूबाट हामीले म्यानेजमेन्टको विद्यार्थीहरू, एकाउन्ट्सको विद्यार्थीहरूले त्यहाँ पनि यो विषयहरूलाई पढिरहेका छन्।
हजुर।
अब तिनै विद्यार्थीहरू माथि आउने हो, उनीहरू नै हाम्रो लगानीकर्ता हुने हो।
हजुर।
अब त्यहाँ विभिन्न पालिकाहरूमा विभिन्न यस्ता खालका साक्षरताहरू सम्बन्धी बजेटहरू गएको छ, त्यसको मिसयुज भइरहेको छ।
हजुर,
त्यो मिसयुज भएको बजेटलाई राइट ट्र्याकमा तपाईँ चलाउनुहोस् मात्रै भनिदिने। हामीले केही गर्नु, हाम्रो बजेट चाहिन्छ छ, अलरेडी बजेट छ, त्यसलाई राइट ट्र्याकमा युज गरिदिनुहोस्। हामी त्यो एउटा पोलिसीलाई अलिकति इम्बेडेड गर्न लगाइदिन्छौँ। त्यो इम्बेडेड गर्ने काममा गभर्मेन्टसँग डिल गर्छौँ। गभर्मेन्टले यो कुरामा हेर्नुपर्छ। हाम्रो सेभनसँग नि फन्डहरू छ, त्यसलाई पनि सही ट्र्याकमा लगाइदिनुहोस्।
हजुर।
हाम्रो पैसा हामीले छुट्टै पैसा त्यहाँ रेज गर्नुपर्ने जरुरी नै छैन।
हजुर, पक्कै पनि संस्थामा आबद्ध हुने जति पनि सदस्य र लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब संस्थाबाट चाहिँ राम्रो लाभ लिन सक्नुहुन्छ, व्यावहारिक लाभ लिन सक्नुहुन्छ भन्ने कुराको आशा गर्न सकियो सर। अन्तिममा मैले बजारसँगको सूचक मैले छोड्न मिल्दैन। लगानीकर्ताहरूको आशा के छ भने बजार सूचक कहिले बढ्छ र लाभ कहिले प्राप्त गर्न सकिएला भन्ने धेरै लगानीकर्ताहरूको आशा छ। त्यही आशालाई नै टेकेर मैले हजुरलाई सोधेँ, बजारको परिस्थिति, भविष्य र अहिले लगानीकर्ताहरूको लगानीको रणनीतिहरूलाई समग्रमा केलाएर हेर्दाखेरि तपाईँले कसरी हेर्नुभएको छ र के गर्दाखेरि चाहिँ बजार राम्रो हुने र अबको बजारको उचाइ चाहिँ कहाँ देख्नु भएको छ? मैले एकैचोटि धेरै सोधेँ, अन्तिममा आउँदाखेरि।
होइन, मैले यो प्रश्नको तपाईँलाई सुरुमै पनि यो कुरा जोडिसकेको थिएँ होइन।
हजुर।
अब बजार हाम्रो अहिलेको यथार्थ कुरा गर्नुपर्छ। अहिलेको हाम्रो बजार चाहिँ फेयर बजार छैन।
हजुर।
यो चाहिँ मनी मसलले चलिरहेको बजार हो। तर मनी मसल त जहाँ पनि चल्छ भनिन्छ, तर हाम्रोमा अझ बढी चल्छ। किनभने अहिले लो क्याप्सका स्टकहरूको बारेमा बढी चलखेल हुन्छ। एउटै स्टकको 200 रुपियाँ पनि भ्यालु वर्थ नभएको स्टकलाई 2000 2500 पुर्याउने, यो त सबैलाई ओपन सिक्रेट छ त।
हजुर।
अनि यो बजार कसरी जान्छ भनेर तपाईँ हामीले प्रेडिक्ट गर्न हामी चाहिँ सक्दैनौँ। कसैले गर्दैछ भने उहाँहरू गलत बोल्दै हुनुहुन्छ, कि उहाँ मनी मसलवाला व्यक्ति हो वा कि उहाँ गलत बोल्दै हुनुहुन्छ। अब यति बेला मैले लगानीकर्ता सङ्घको तर्फबाट कुरा गर्दै बजार कहाँ जान्छ भन्दाखेरि बजार जहिले हामीले लगानी गरेका कम्पनीहरूले पर्फर्मेन्स राम्रो गर्दै जान्छन्, उनीहरूको ग्रोथ राम्रो हुँदै जान्छ, तिनीहरूका रिपोर्टहरू राम्रा आउँदै गर्छन्। त्यसपछि त्यो मार्केटमा रहेका चाहे हाइड्रोमा होस्, चाहे इन्भेस्टमेन्टमा होस्, चाहे फाइनेन्समा होस्, त्यो कम्पनीको ग्रोथ स्टेबल भयो, सस्टेन भइराखे, उनीहरू माइनसमा गएनन् भने बजार एउटा गतिमा बजार माथि जानै पर्छ, बजार अवश्य माथि जान्छ।
हजुर।
तर कम्पनीहरू डाउन हुने, रिपोर्टहरू बिग्रिरहने, कोल्याप्स भइरहने अनि बजार माथि जाने, यो चाहिँ हुँदैन। यो गयो भने पनि त्यही 2500 2600मा पुगेर 200मा झर्छ।
हजुर।
अनि अब यसलाई बजारलाई मैले माथि जान्छ तल जान्छ भन्नु जरुरी छैन जस्तो लाग्छ।
त्यो शैली चाहिँ गलत हो भनेर भन्दाखेरि फेरि लगानीकर्ताहरूबाट नै गाली पनि खानुपर्ने अवस्था हुन्छ। लगानीकर्ता स्वयंहरूले नि हजुरहरूकै समूहका केही व्यक्तिहरूले त गाली नै धेरै खाइसक्नु भएको पनि देखेको छु। लगानीकर्ताहरूले गर्नुपर्ने कुरा चाहिँ छोड्नु भयो हजुर।
अब लगानीकर्ताले अब यस्तो हो, अब यस्तो बजारमा के गर्ने त, कसरी लगानी गर्ने भन्दाखेरि तपाईँ यदि कुनै कसैले कुनै स्टकको वास्तविक वस्तुगत स्थितिलाई नहेरिकन त्यसको प्राइस बढेको छ भने तपाईँ जोखिममा हुनुहुन्छ, जोखिम मोल्न तयार हुनुहुन्छ भने तपाईँको रिस्क हो।
हजुर, रिस्क लिएर।
तपाईँ रिस्क लिनुहुन्छ भने यो तपाईँको आफ्नो चोइस हो।
हजुर।
तर जहाँ रिस्क हुन्छ तपाईँ थाहा छ बेनिफिट पनि हुन्छ भन्नुहुन्छ, त्यो बेनिफिट दीर्घकालीन अल्पकालीन हुन्छ। गुमाउने त्यसमा 90-95% हुन्छन्, कमाउने 2% 3% 4% हुन्छन्, 2% 3% सस्टेन मात्रै हुन्छन्।
हजुर।
यो बजारको यथार्थलाई बुझ्नुभयो भने त्यो एउटा पक्ष। अर्को पक्ष के भने अहिले पनि राम्रा स्टकहरू राम्रा कम्पनीहरू पनि बजारमा छन् जो चाहिँ भोलि 50% तिनीहरूको भ्यालु घट्नेवाला छैन। नेटवर्क राम्रो छ, डिभिडेन्ड यस्तो स्थितिमा पनि केही न केही डिभिडेन्ड छ, माइनसमा छैनन्।
हजुर।
लङ रनमा तिनीहरूको पर्फर्मेन्स त्यो कम्पनी अहिले त्यसरी इस्टाब्लिस गर्न पर्यो भने अहिलेको लगानीभन्दा 4 गुणा बढी लगानी गर्नुपर्ने कम्पनीहरू पनि छन्।
छ।
तिनीहरूको भोलि थोरै मार्केटमा राम्रो भयो, ग्रोथ राम्रो भयो भने तिनीहरूको प्राइस अहिलेको भन्दा 4 टाइम्स 5 टाइम्स हुने कम्पनीहरू प्रशस्त छन्। त्यस्ता कम्पनीहरू चिन्नुहोस्, त्यस्ता कम्पनी चिन्नुहोस् र अहिलेको बजारमा चलखेल गर्नुहुन्छ भने तपाईँ आफै योजना बनाउनुहोस्।
त्यही दिगो तरिकासित।
त्यो आफ्नो योजना तपाईँ स्वयं जिम्मेवार हुनुहुन्छ। हामी लगानीकर्ता सङ्घका साथीहरूले के भन्छौँ भने यो रिस्क कम लिनुहोस्, लाइफमा रिस्क कम लिनुहोस्।
रिस्क
तपाईँको सबै पुँजी डुबाएर अनि स्टक मार्केटलाई गाली गर्ने काम नगर्नुहोस्, त्यो तपाईँको आफ्नो कमजोरी हो।
नगरौँ।
बजारको कम, बजार यस्तो छ भनेपछि तपाईँ बजारबाट सचेत रहनुहोस्। म त्यति नै अनुरोध गर्न चाहन्छु।
हजुर, पक्कै पनि हामी सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ सर। यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर र नेपाल धितोपत्र बोर्डको अध्यक्षको रूपमा नियुक्त भएका एक मात्र व्यक्ति को हुन् भन्ने प्रश्न हामीले यस हप्ता सोधेका थियौँ। यसको जवाफ दिने सहभागी लगानीकर्ताहरूको नाम लिस्ट यहाँ छ। एकजना सहभागीको नाम सरले सार्वजनिक गरिदिनु पर्यो सही जवाफ।
उहाँले के पाउनुहुन्छ उहाँले?
उहाँले मेरो लगानीको डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुन्छ।
ल बधाई छ है तपाईँलाई, अग्रिम बधाई छ।
हजुर हजुर हजुर, पक्कै पनि तपाईँहरूकै सदस्य पर्नुहुन्छ भन्ने आशा छ मलाई।
को आउनुहुन्छ मलाई थाहा छैन, हेर्नुहोस् है, यहाँ राखिदिनु। अफकोर्स जो पनि आउनुहुन्छ हाम्रो लगानीकर्ताहरूकै बिचकै एकजना साथी आउनुहुन्छ, उहाँलाई शुभकामना छ।
हजुर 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 हजुर,
म एकजना मात्रै होइन यहाँभित्रबाट। हस्, यो हजुर पढ्नुहुन्छ? ठिक छ, मैले पढ्नु पऱ्यो।
हजुरले नै सार्वजनिक गरिदिनु।
ओहो, यहाँ त चिरञ्जीवी नेपाल भनेर आयो, अर्जुन पोखरेल डुम्रे भनेर आयो, दुईजना हुनुहुन्छ यहाँ।
हजुर हजुर, होइन, चिरञ्जीवी नेपाल चाहिँ नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पनि हुनुभयो डाक्टर चिरञ्जीवी नेपाल, र धितोपत्र बोर्डको अध्यक्ष पनि हुनुभयो।
वाह, ए उहाँले एन्सर दिनुभएको चिरञ्जीवी नेपाल।
हजुर
ओके, अर्जुन पोखरेल चाहिँ बधाई छ यहाँलाई है त।
हजुर हजुर
तपाईँ पनि हाम्रो लगानीकर्ता सङ्घमै आउनुहुन्छ, मलाई पक्कै थाहा छ। हस् हस्, बधाई छ यहाँलाई।
हजुर, पक्कै पनि, पक्कै पनि। हजुर, अर्जुन पोखरेलजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नुभएको छ। यसको लागि तपाईँले मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
समग्र बजारको परिस्थिति र अहिलेको लगानीकर्ताहरूको मनोभावना र बजारमा देखिएको अस्थिरता र बजारमा हुने गरेको नीतिगत अस्थिरता र जति पनि नियामक निकाय र बजारका विषयवस्तुहरू सरकार समक्ष पुग्न नसक्ने र बजार चाहिँ सधैँ अछुतोमा पर्ने गरेका समस्याहरूबाट बजार सधैँ पीडित भइरहेको छ। बजारका मुद्दाहरू सरकारले गम्भीरतापूर्वक नलिँदै गर्दाखेरि बजारका मुद्दाहरू चाहिँ सुस्ताउने गरेका छन्, सेलाउने गरेका छन्। बजारको परिस्थिति र अहिलेको स्थितिलाई मध्यनजर गरेर हेर्दाखेरि बजारको अहिलेको आवश्यकता के हो र बजारमा चाहिँ के कुराले चाहिँ बजारलाई दूषित पारिरहेको छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो नेपाल सेयर लगानीकर्ता सङ्घका संस्थापक महासचिव रबिन कँडेल। उहाँसँग बजारको समग्र अवस्थासँग केन्द्रित रहेर अहिलेको लगानीकर्ताहरूको मनोभावना र हालै स्थापना भएका संस्थाले चाहिँ के कसरी चाहिँ बजारमा काम गर्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि बजारका विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।